यो गाडी हाम्रो मोहन साउजीले किन्दै ल, यही हो नि यो गाडी। ल सिउतेबाट भगाभग चल्दैछ अब। यता साउजी यता हो, अर्को अलि नयाँ साउजी र पुरानो साउजी। ल यो गाडी आउँदैछ है ल सिउतेमा। यो गाडी ल, यो नम्बर गरेको गाडी कति हो? लु 2 6 60 72 होला। आज यो गाडी सिउतेमा जाँदैछ ल भगाभग है। यो छ 4x4 हो, लक छ है। राम्रोसँग हेर्ने गरे
हाम्रो त्यहीकै चुहाटी हो कि त्यही त मैले जहाँ बेच्न
हुन्छ। ल ल ल ल ल ल ल ल ल गाडीलाई लगाइदिनुहोस् ल।
पहिला गाडीलाई लगाइदिन्छु है।
गाडीलाई एकदम खुसीका साथले ल हाम्रो
म यहाँ सिउते, हामी त रेली मनाछौँ, रेली।
ल उटिङ गर खै त ल मोहन साउ दुई शब्द यहाँका जनताहरू जति पनि जान छन् उहाँको लागि केही शब्दहरू सेवा सुविधाको बारेमा।
मैले अब यहाँ जनताहरूको सुविधाको लागि मैले चाहिँ अब आजदेखि गाडी हालेको छु होइन। अब त्यही हो
कहाँदेखि कहाँसम्म रुटको?
तपाईँको अब यहाँदेखि खलङ्गा बागदुला हुँदै जुम्री
जुम्री सिउतेको तल्लो रोड है।
तल्लो रोड
ल एकदम सबैले लाभ ल्याइदिनु होला। कस्तो महसुस भइरहेको छ यहाँसम्म गाडी आएको हुनाले?
हाम्रो।
यहाँ सिउडेनीसम्म गाडी आइपुगेकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई है।
एकदम खुसियाली खुसियाली।
हाम्रो यहाँसम्म गाडी ल्याइदिनु भएको छ, सर्वप्रथम गाडी ल्याउनु भने उहाँ हो है।
एकदम
त्यहाँभन्दा त अरू के भन्नु सर है।
ल
हामीलाई धेरै खुसी लागेको छ, अत्यन्तै खुसी छौँ।
एक अत्यन्तै यतातिर कस्तो लागिरहेको छ?
ताली
एकदम एकदम खुसी लाग्छ।
ल एक भएन अलिकति है।
एकदम एकदमै
ल एक भएन अलिकति ठाउँमा हामीले गाडी ल्याएर आइसकेका छौँ। यो भोलिदेखि कहाँसम्म जान्छ भनेपछि सिउतेको तल्लो रोड हुँदै कुणार, चुवाहाटी अनि खलङ्गा अनि बागदुला बिजुवार हुँदै जुम्रीसम्मको लागि यो गाडी तपाईँको यहाँबाट लाग्छ है नम्बर सिउडेनीबाट। ल एकदमै तपाईँको लागि सेवा सुविधा। यहाँ हाम्रो गाडी ल्याउने नम्बर साउ चाहिँ उहाँ हुनुहुन्छ। ल एकैछिनपछि कुराकानी गर्दै गरौँ न। आजको दिनबाट यो तल्लो सिउतेको रुट हुँदै गाडी सञ्चालनमा आएको छ। गाडीमा सञ्चालन ल्याउने मोहन केसी, कुणार खोला निवासी, आफ्नै गाडी सञ्चालन हुँदै आइराखेको छ। सानो क्लिप अघिल्लो भिडियोमा पनि आएको थियो जहाँ किन्न गएको थियौँ त्यति बेलाको। बाँकी भिडियो अहिले सञ्चालन मर्निङ टाइममा पनि भएको थियो। यही रोड हुँदै यो शिवलाय मन्दिरको नजिकै हो। यो तल्लो यो पुरा गाउँ कभर गर्दै अहिले यहाँ तल्ला सिउते हुँदै यताबाट आउँदैछ। गाडी आइपुग्यो ल है। ल स्वागत छ, स्वागत स्वागत। ल इन्ट्री आऊ आऊ। ल ल ल ल धेरै छन् टोलीहरू। ल ल बसिहाल्ने हो। ल ल ल ल ल ल जय तरेका मोबाइल समात्नु त
कस्तो खाँचो थियो यार, हेर त। हाम्रो बोला क्या बोलिरहेको थियो यार, फेरि अर्को आयो यार।
चल्दै म यो छोप्नु मामा, म चलिरहेको छ है।
त्यहाँ बस्नु कि अगाडि पछाडि चढ्नु?
खै
त्यहाँ जानु र हुन्छ।
यता हुन्छ, यताबाट होइन, म माथि घुमेँ कि चलिरहेको छ क्या भिडियो त।
कति मोटो हो यार, पिचुटी यार।
माथि कोपार्ला नि फेरि। अगाडि पछाडि तपाईँ अटिनु होला है।
हजुर ल ल
काट्ला।
ल ओहो स्वागत। ल चल्यो इन्ट्री। ल हात हल्लामै सबैजनाले।
ल जाम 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 जाम।
ल ल ल है। सो ल आजको स्वागत इन्ट्रीमा सबैजना गइरहेका छौँ। जाने हो ल है। लुरी हजुर खै त स्वागत गरे गाडीलाई। ल ए भाग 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 भाग। ल है ल है ल है। धेरै धेरै हल्लाको साथमा ल पहिलो गाडी इन्ट्री भइसकेको छ। मेलापोखरी शिवालय मन्दिरदेखि सिधै माथितिर उपल्लो सिउतेतिर भित्र पनि धेरै छन् टोलीहरू। ल इन्ट्रीमा अगाडि पछाडि घाँसको त टेन्सनै छैन।
ए हेलो भिडियो बनाऊ, फोटो
ओ सबै ल सबै आइराखेको पुरा झकास तरिकामा। मभन्दा धेरै मैले मान्छेलाई ल्याइराखेको छु। ल अगाडिपट्टि ल सिउतेको रेलगाडी ल पुरै फनक्कै घुमेर एकैचोटिमा घुमेन। ल ल डाँडा काँडा हुँदै पाल्लोपट्टि यता चुजा छ भने टोलीको हुटिङ धेरै नै गइरहेको छ। यत्रो स्टिक ल्याउनु पर्ने रहेछ हो, होइन वाइट एङ्गलले हान्छ यति त। ल यतातिर मोरुङ, यतातिर चुजा खर्काउँदै सिउतेको तल्लो रोड हुँदै हाइवे रोड यो छ, हाइवे रोड यो अहिलेको सिउतेको। ल ल ल ल गयो गयो, हारन त ठोके ठोके गरे नि हुन्छ के। ल युटर्न युटर्न, वाइट एङ्गल धेरै भयो। ल एकचोटिमा घुमेन। ल ल थोरै थोरै मात्रामा गाडी कटेकै छ एकदमै राम्रो रूपमा है। हुँदै पछाडिको केरा छ, टोलीहरू छन्, हुटिङ त बाजा भएन के, देख पनि भएन नि त। एकदम खुसीको माहौल छ आज, एकदमै बिहामा आउन पाइएन तर केही छैन, जनताहरू एकदम एकजुट भएर एकजुट छ। ल ठ्याक्कै अहिले हामी कहाँनिर आयौँ भने पुरानो बाँसारुखो घर भन्ने यो आसपासमा तल्लोतिर छ भने लोकेसन हेरेर थाहा भइहाल्छ। केराले स्वागत छ, यहाँ तार पनि छ, बिजुलीको तार बसेर रहन पर्यो। अलिकति थोरो खम्बा अलिकति माथि राखे हुन्छ। ल ठ्याक्कै पाल्लोपट्टि अब आइयो, यो स्याला डाँडो हो भने स्याला डाँडोको चुचुरो देखियो। यो हामी चाहिँ गिराउन्थ्यो कुनै जमानामा, यहाँ बल खेल्ने गिराउनु हो यो। अहिले गाडी ल्याएर घुमाउन पाउँदाखेरि एकदम आनन्द हर्षित छ जनताहरू। हावा पनि एकदम मौसम एकदमै हर्षित छ। भरे लन्च हुन्छ, सातभरि जसरी भए नि लन्च। ल जात्रै हुटिङ छ भित्र, कता हो? ल हात हल्लाउनु है, अगाडि केरा छ, केराले हान्छ है। ल रिपोर्टर साथीलाई अगाडि हालिदिएकै छ। ल अगाडिको ठ्याक्क लोकेसन यो छ भने हामी बाई रोड हुँदै अहिले ठ्याक्कै हाम्रो गाउँकै पुरानो एकदमै पुरानो रेड कलर्स भन्छ यसलाई, यो छ अहिलेको लोकेसनमा रेड कलर्सको सामुन्ने आइसकेका छौँ। तल्लोपट्टि हाम्रो रेशम पौडेलको घर छ भने यतातिर रेड कलर्स, यता माझटोला, यतातिर हुँदै लोकेसन छ। धेरै हुटिङ छ भित्रतिर, हुटिङ चाहिँ धेरै नै गरिराख्नु भएको छ है भित्रतिर जनताहरू। ल तलबाट नि देखिराख्नु भएको छ जनताहरूले। ल हात हल्लाउनु यो केही छैन, यति लोड हाल्ने रहेछ भन्ने अनुभव पनि भइरहेको छ। ल अब हामी नियर बाई ल गाडी चाहिँ दोकान गुन्जे सरको नजिकको आउँदैछौँ। ल मोड मोड एउटो क्लिप नकट गरिकन मैले जहाँदेखि भिडियो ब्लग स्टार्टिङ गरेको थिएँ त्यहाँबाट यहाँसम्म एकदम आइरहेको छ। यो नेचुरल है, एकदम नेचुरल मौसमको साथमा। यो अहिलेको मौसम यत्तिको छ, घाम लागिसकेको छ भने घामले पनि यो साइडमा पोल्छ तर कोटले चाहिँ छेक्छ। यो एन्ट्री उपल्लो बाटो भने हाम्रो गाडी चलिरहेको हो, यो तल्लो बाटो पहिलोचोटि आएको हुनाले यो एकदमै यहाँ जनताहरूले हुटिङको साथमा स्वागत भइरहेको छ। अगाडिपट्टि केटाकेटीहरू पनि धेरै छन्, एकदम खुसीले उत्साही छन् एकदमै है। केटाकेटीहरू यतानिर छन्, यो अँधेरो अँधेरो छ होला, देखिन्न, अब देखियो। ल के चिन्छ के चिन्छ। ल युटर्न, हाम्रो यात्रा सिउडेनीसम्मको हुनेछ। यो गाडीको रोड पनि अब भोलिदेखि सिउडेनी टु कहाँसम्म हो, जुम्रीसम्मको यात्रा छ। सिउडेनी उपल्लो सिउतेको पनि लास्ट सिउते रोड हुँदै यो तल्लो कुडारसम्मको रोड हुँदै यो दिन दिन प्रतिदिन आजदेखि नम्बर लगाइसकेको छ। आज मिति 2081 साल 2081 साल 11 महिना 15 गतेका दिनबाट एकदमै प्रसारण बिहानको एक नम्बर उठाएर आइसकेको छ।
नानी लगाइयो दिदी दोकानमा आउनुहुन्छ।
ल ल यतातिर चाहिँ फुलमाला अबिर स्वागत गर्नको लागि यताबाट लोकेसन ठ्याक्कै अलि यहाँ अप्ठ्यारो भएको हुनाले माथिल्लो दोकानमा गएपछि एकछिन रमाइलो हुन्छ त्यहाँनिर। ल यताबाट हाम्रो स्वागत गर्नको लागि दोकान
उहीँ लगाइदिउँ लाग्यो, उहीँ लगाइदिउँ लाग्यो, आउनु।
ए हुन्छ हुन्छ, ल एकैछिन एकैछिन है, ल हुन्छ, ल ल ल ल ल ल ल ल
उकालोमा छ कि गाडी?
पहिला गाडीलाई लगाइदिन्छु है।
गाडीलाई लगाइदिनुहोस्। ल गाडीलाई एकदम खुसीका साथले ल हाम्रो
म यहाँ सिउते, हामी त रेली मनाछौँ, रेली।
ल उटिङ गर। ल ल स्वागत एकदमै स्वागत भइरहेको छ। बाँकी जति तल तल नदेखे पनि हामीले उपल्लो सिउतेमा तल्लो सिउतेमा पनि भव्य एकदम भव्य स्वागत भइरहेको थियो भन्ने जानकारी पाइसकेको छु। त्यो मर्निङ टाइममा थियो भने हामी उपल्लो सिउतेको मास सिउतेमा चाहिँ अहिले यो चाहिँ कुन टाइम भयो, बेलुका अपराह्नको टाइम छ। अपराह्नको टाइममा आइपुगिसकेका छौँ भने अब यतातिर एकछिन यहाँ विश्राम गर्छ भने। मामाश्री नमस्कार। होइन हाम्रो यता मामाश्री ल झाम्के अब फेरि यता छेडापोखरी आउनु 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 छेडापोखरी उहाँसम्म ल आउनु आउनु, अब सिउडेनसम्म पुग्ने आज। ल मामाश्री चप्पल ट्याक्कै बिच नि बस्ने बिच होला नि।
होइन, यत्तिकै बसेर
ल ओहो मामाश्री ल आउनु पर्यो लाग्ने।
फेरि यता आउने हो।
यताबाट आउँछ यो रुट आजको ओपनिङ। हाम्रो मामाश्री पनि इन्डियन लाउरे टक्क आउनु भयो रहेछ एकदम।
आइयो आज अस्ति आएको
अस्ति आएको थाहै भएन त है। ल ठिक छ, आज भेट भयो केही छैन मामा मान्छेको। अब रमाइलो हुने छ यहाँदेखि। अब एकै समयपछि यहाँबाट हामी यहाँबाट जाँदैछौँ भने यो ठ्याक्कै जिएम किराना पसलको ठ्याक्कै अगाडि छ मैले यो लोकेसन जाँदैछ।
ग्यास त हेर्न।
ल यहाँबाट पनि हामी गाडी मोडेर स्टेट रोड हुँदै अगाडितिर यहाँदेखि हामी बाँझी पोखरी हुँदै घुमेर छेडापोखरी हुँदै सिउडेनीको लास्ट स्टेसनसम्म पुग्ने जमर्को छ। अलि यहाँदेखि जनताहरू एकदम उत्साहित छन्। ल उठिङ चल्यो, उठिङ उठिङ। ल है, ल अगाडिको पट्टि ल तगडा चलेछ भने ढुङ्गा सुङ्गा त रहेछन्। यताको यो रोड हो भने हाम्रो यो रोड चलिरहेको, यसमा डे पर डे आइरहेको छ नम्बर खाना। अब तल्लो रोड हुँदै यही रोड हुँदै अर्को रोड पनि हामी ल्याउन सफल भएको छौँ। यसमा सफलताको शिखर चुम्न सफल हुनुभएको हाम्रो मोहन केसीज्यू पछाडि हुनुहुन्छ, अहिले यसो देख्नुहुन्छ होला। उहाँ हिजो पनि म भ्लगमा ल्याइरहेको थिएँ। ल है, ल यस्तो छ। अब यो रोड चाहिँ ठ्याक्कै भन्दाखेरि अब यो ठाउँको नाम हो के भन्छ त्यसलाई, सिउते मास्टोलको हामी कोल, पुरानो कोल, त्यो भलक पनि देख्नुभएको होला। कोलको ठ्याक्कै उफ्रीबाट नियर बाई आएको छौँ। हल्का उकालो भएको हुनाले यहाँ अलिकति हामीले मान्छे झार्ने पर्ने छौँ।
हाम्रो अलिकति उकालो निकाल्न नसक्ने भएको हुनाले धेरै नै उकालो भएको हामी चाप चाहिँ धेरै छ केटाकेटीको, बुढा मान्छेको, त्यही भएर हामीले अलिकति ग्रुपलाई 2 कुइन्टल जति झार्ने भन्ने प्लान बनाएका छौँ।
2 क्विन्टल जति झरौँ त।
हाम्रो यतातिर टोली अलिकति हामीले झारेको छौँ भन्दा नि अलिकति समझदार भएर
बदाम फेरि कता छ त?
अगाडि हाम्रा दुईजना ग्याङ झर्नुभयो भने ल अलिकति झरेर टोलीहरू अलिकति थोरै टोली लिएर हामी हिँडिसकेका छौँ भने कता हो? ल टोलीहरू अहिले 3-4 जना मात्रै हुनुहुन्छ। अगाडि अलिकति हामी धेरै होइन, अलिकति यहाँदेखि उ त्यो रुख देखेकोसम्म हिँड्नुहुन्छ। अनि त्यसपछि ल राजु ल है गाडी मोड्यो, गाडी मोड्यो। ल धेरै पल्लोपट्टि पल्लो यो हो भने पत्राकोट हो। पत्राकोट यही चैत 23 गते चैते दसैँमा मेला लाग्छ। भव्य र सभ्य एकदम मेला लाग्ने भएको हुनाले सबैजनाले अलिकति आइदिनु होला, एकदम रमाइलो हुन्छ। पत्राकोटमा पनि 23 गतेका दिन रमाइलो होला। भ्लग नआउनेहरूले भिडियो भ्लग हेर्न सक्नुहुनेछ, यही च्यानल मार्फत म हाल्ने नै छु। सकभर म सकेसम्म म क्याप्चर गर्ने कोसिस गर्नेछु है। ल पछाडिको टोली अब झर्ने र निक्लने उत्रने क्रम जारी थियो भने अब यहाँ अलिकति हामी अब अलिकति हालेर यही रोड हुँदै ऊ यो डाँडो यत्ननिर देखिएको डाँडो हुँदै यस्तो युटर्न हानेर छेडापोखरी पुग्नेछौँ। ल एकदमै हामी अहिले नजिक आएको छौँ भने अब के भयो?
केही हुने लाइक।
ल अलिकति हामी यो अलि पुरानो लोकेसन अनुसार ल पुरानो लोकेसन ठ्याक्कै हाम्रो फडे खोलादेखि ठ्याक्कै वालतिर आएको छौँ भने यो अगाडि हुँदै यस्तो राम्रो भ्यूहरू देखाउँदै हामी हिँडिसकेका छौँ। अहिले ठ्याक्कै राम्रो केही छैन, जे जस्तो छ नेचुरल म लोकेसन देखाउने कोसिस भरपुर मात्रामा गर्दैछु। यो ठ्याक्क लोकेसन अझै आउँदैछ, अलिकति पल्तिर गएर राम्रो लोकेसन देखिनेछ भने अहिले यो टाकाटुको यो पाटन गुन्डुङ लोकेसन छ। तर पनि ल हामी ठ्याक्कै अब फडे खोला माथितिर आइसकेका छौँ भने अगाडिको टोली भित्र चाहिँ धेरै नै हुनुहुन्छ होला, अलि माथि गएर उत्रिँदा थाहा हुन्छ। पछिल्लो टोली ल बाहिर रोडको धुरो उडाउँदै यो हो हामीले पुरानो घर। ओहो हुर्रा! ल गाडी आज यताबाट आयो भनेर छक्कै परे छैन आज मान्छे आज। ल दुईटा गाडी जुत्ला ने, अर्को गाडी कहाँ गयो? अर्को गाडी आउने रोड चाहिँ यो हो, यो हो।
यो रोड जान्छ।
यही रोड हो, यही रोड हो जाने त। भएन भएन, हुटिङ भएन, हुटिङ भएन। यो हाम्रो हेभी रोड पहिलाको उपल्लोको लागि थियो, यो रोड थियो भने यहाँदेखि यो आएको छ। यही रोड हुँदै उता परबाट घुमेर यो रोड हुँदै यतातिर उपल्लो सिउँदेसम्म कभर भएको थियो भने यो पछिल्लो रोड धेरै नै डिमान्ड बढेको हुनाले आधी गाउँ पनि मात्रै ओगटेको हुनाले तल्लो रोडको लागि यो गाडी हालिएको छ। गाना ल भाइ बहिनीहरूले एकदमै गाना पनि गाइरहेका छन् है। ल ल ल ल अब यो रोड हुँदै हामी मोडेको छौँ भने यहाँबाट सारा उच्च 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 अझै पुगेन। ल नानी भाइ बहिनीहरूको गानासहित अब खासमा त बाजासाजा ल्याएर गर्नुपर्ने हो, त्यति हामीसित टाइम नभएको हुनाले एकदमसित झड्का पड्का भएको हुनाले यो पछाडिको अगाडि भेडा बाख्रा चराउनेहरू देख्न सक्नुहुनेछ। भेडा अगाडि छ भने भेडा, च्याङ्रा अनि बाख्रा, गोरु, गाई अनि मान्छे यतातिर चर्दैछ भने यो ल नानीहरूले चराएर यतातिर जाँदैछन् भने ओइ यतातिर छ भने हामी यो रोड हुँदै सिउडेनसम्म पुग्ने लक्ष्य लिएर हिँडिसकेका छौँ। ल अब हामी नजिक नजिक आउन थालेका छौँ। पिपल नेटा भन्छ, हाम्रो पनि यता गाउँमा पिपल नेटा छ। यो अर्घाखाँचीको पिपल नेटा होइन, यो चाहिँ प्युठानको पनि मल्लरानी 2 सिउते साबीको चुजा छ सिउतेको पिपल नेटा। ठ्याक्क पहिला उहिलेका बुढा पुरानाले जो तिजको बेलामा एकदमै डाँडा काँडा समातेर गाना गाउने, जस्तै तिजमा एकदमै राम्रो तरिकाले दिदी बहिनीहरू जति पनि हुन्छन् उहाँहरू मिलेर गाना गाउने ठाउँ थियो। त्यसबाट अलिकति अगाडि गएर अलि सरेर छेडापोखरी भन्ने ठाउँमा चाहिँ भएर गइराखेको छ। आजकलको जति पनि पछिल्लो समयमा आइराखेको थियो, अहिलेको समयमा भन्दा धेरै आजभन्दा मिनिमम 10-15 साल जति पहिलाको कसैसँग भिडियो छ भने त्यति बेला त हामी सानै थियौँ होला, मिनिमम पनि 5-7 वर्षको उमेरमा हामीसँग कहाँ मोबाइल हुन्थ्यो र त्यो टाइममा है। भएका अनुसारका उहाँहरूले बनाएको भए कुनै लोकेसनमा देखिएर भेटिहालेछ भने त्यो पनि उपलब्ध गराउने हामी एकदमै कोसिस गर्ने नै छौँ। गाउँका मौलिक एकदम धार्मिक जो बचाएर संस्कृति राखेका संरक्षण गरेका हामी चिजहरूलाई एकदमै मामा श्री ल गाडी एकदमै छ, काँडा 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 हे कोतार्ला। यो नेर चौरो भने यो पिपल नेटा है। यहाँ चर्के पानी टङ्की पनि यत्नै नेर थियो, अहिले हामीले पोखरो टङ्की बनाएको छौँ। यहाँनिर चर्के पिङ थियो नेर भने यहाँ तिजमा धेरै नै ठुलो भिड धुम धड्का लाग्थ्यो। यो यहाँ अलिकति यहाँ गोरुले डिस्टर्ब गर्दैछ। ल एकछिन यहाँ गोरु चम्किन्छ भन्ने यहाँ हल्ला हल्ला भन्छ के भन्छ अरे सूचना पाइएको छ। एकैछिन हामीले यहाँ उ गर्दै यहाँ गाडीले गर्दाखेरि चम्किने भएको हुनाले अलिकति साइड गर्दै हल्का हल्का मात्रामा गाडी अगाडि बढाउँदै हामीले हिँडिराखेका छौँ, किनकि चम्कियो भने धेरै अप्ठ्यारो हुन्छ। अलि जोत्नेको समय बेला आउने बेला छ। यो ल एकदमै हामी त्यो ठ्याक्कै लोकेसन भन्दाखेरि हामीले यो पिपल नेटा लोकेसन छोडेर अब हामी नजिक हुँदैछौँ छेडापोखरी। You can C, ल देख्न सक्नु के छ यहाँबाट ठ्याक्क हामीले ल यो छेडापोखरीको लोकेसन हो भने यो पुरानो सरी पुरानो नै नयाँ अर्घाखाँची र प्युठानको सिमाना हुँदै हामी अर्घाखाँचीतिरै चाहिँ यो छेडा यो सिमाना हुँदै जाने नै छौँ। यो चाहिँ हाम्रो प्युठान नै हो, यथावत रहिरहेको। यसको पछाडिपट्टिबाट यो डाँडो देख्नु पछाडिपट्टिबाट अर्घाखाँची र प्युठानको सिमाना छ भने यो तल्लो भेग देख्न सक्नुहुनेछ। यो पुरा काभ्राद्वीप हो है, यो काभ्राद्वीप। तल स्कुल छ हाम्रो श्री जगदम्बा स्कुल छ। यो पारिपट्टि पुरा हाम्रो भिर हो, यतापट्टि मोरुङ छ भने यो लोकेसन एकदमै रमणीय लोकेसन देख्दै देख्दै हामी यहाँसम्म आइसकेका छौँ। अब ठ्याक्कै छेडापोखरी पुग्ने हो हामी एकदमै। अब छेडापोखरी म पुग्नको लागि केही समय छ, मात्र 10-15 सेकेन्ड बाँकी छ, यो देख्न सक्नुहुनेछ। ल बच्चा बच्चीहरू पनि यहाँ घुमिरहेका छन्। ल नानी हो जानी हो, ल यो आयो आयो। ल ठ्याक्क अब हामी दृश्य एकदम रमणीय छ। यो सल्लो पनि एकदम बाटोको छेउनेरै एकदम राम्रो छ दृश्य। अब हामी घुस्न लागेछौँ, प्रवेश गरिहालेका छौँ अब छेडापोखरी। यो ल छेडापोखरी लिएर आइसकेका छौँ। यो पुरा छेडापोखरीको यो दृश्य है। यो पोखरो पनि यहाँ बनिसकेको रहेछ। छेडापोखरीको यो पोखरो अलिकति स्टेप रूपमा छँदैछ। छेडा पोखरी यो साइडमा हामी भलिबल खेल्नेको दृश्य पनि देख्न सक्नुहुन्छ। मेरै यही च्यानल मार्फत जानुभयो भने यहाँको पनि दृश्य भलिबल खेलेको दृश्य देखिन्छ। यो पछाडिको साइड हो भने अर्घाखाँची हो, यो पुरा अर्घाखाँची देखिरहेको छ। यो पुरा इलाका हो, सामने गाउँ भन्छ, भारी ओखटे सोखटे के के भन्छ त्यति नाम मलाई नि एक्ज्याक्टली थाहा भएन। तर पनि हामी यही मध्यनजर राख्दै यही बाटो बाई रोडको लागि हामी अगाडि बढ्दैछौँ। छेडापोखरीदेखि अगाडि आइसकेका छौँ हामी। अहिले हामी यो सामने गाउँ होला नि त, सामने गाउँकै यो उपल्लो भेग एकदमै ठुलो उपल्लो भेग हामी प्रवेश गरिसकेका छौँ। यहाँ अलिकति यहाँ हाम्रो भुसाल भएको दोकान छ।
ल यो भुसाल दाईको दोकान हो भने यहाँ तपाईँहरू आएर धेरै एकदम भरमर मात्रामा तिजको विशेष को हुन्छ। ऐ पछि आउँदा पनि खानादेखि लिएर पिनदेखि लिएर त्यति भनेपछि सब कुछ बुझ्न सकिन्छ। यो अहिले दृश्य यता पछाडिपट्टि पनि हाम्रो माधव सरले केही भन्न चाहनुहुन्छ कि? एकदम सेवा सुविधाको लागि एकदम उपलब्ध भएको दोकान हो यो। कसैले पनि आउनुभयो भने यो छेडापोखरीभित्रदेखि अलि पर आएपछि सबै देख्न सकिन्छ। यो दृश्य चाहिँ एकदम रमणीय छ। अब यहाँबाट अझै म राम्रो दृश्य देखाउन गइरहेको छु। यहाँदेखि ल यो लेखहरू यो सिमिद्राली हो भने सामान्य यस्ता यस्ता रमणीय दृश्यहरू देख्न पाउनुहुनेछ। यहाँ अगाडिहरू दिदीबहिनीहरू एकदम नानीहरू आइसक्नु भएको छ भने ल यस्ता भूकम्प प्रतिरोधी घरसम्म हामीले देखाउन आज एकदम पायौँ है। अब गाउँ यतातिर पाकेको छैन भने किनकि यो क्षेत्र भनेको अलिकति लेख स्टाइलमा जान्छ। हामी तलको भन्दा यहाँ हल्का फुल्का चिसो मौसम भएको हुनाले यो दृश्य पुरा अझै यो दृश्य देख्न सक्नुहुनेछ। पुरा दृश्य छ है, दृश्य एकदम रमणीय छ है। अलिकति म अलि पल्तिर गएर देखाउने छु। ल हामी यो अर्घाखाँचीको रोड हो कि प्युठानी पर्छ यो अर्घाखाँची। अहिले हामी प्युठान हुँदै अर्घाखाँचीमा छिरिसकेका छौँ। यो लोकेसन अर्घाखाँचीको हो भने यही रोड हुँदै हर दिन तपाईँहरूले यहाँबाट सेवा सुविधा लिनको लाभ लिन सक्नुहुनेछ। यहाँ हाम्रो यता दाइ हुनुहुन्छ भने भुसाल दाइ, ल दिनदिनै दिन प्रतिदिन यहाँबाट रोजाना यहाँबाट गाडी चल्ने नै छ। यो ठ्याक्क यो पारिपट्टि देखिएको यो यत्न सानो सानो बस्ती छ, यसलाई सिउडेनी बस्ती भन्छ। त्यहाँसम्म हामी पुग्ने जमर्को छ। ल यहाँ चाहिँ हुटिङ चलिरहेको छ भने यो रमणीय वातावरण सहित हिजोको लोकेसन अरू कोही थियो भने आजको भिडियोमा अरू कोही देख्न सक्नुहुनेछ। यो एकदम यो चाहिँ लोकेसन यहाँबाट हो। यस्ता यस्ता बिचमा यस्ता यस्ता घरहरूको भेराइटी पनि देख्न पाउनुहुनेछ। यहाँदेखि ल पालतिरपट्टि तल्लो साइडमा यो रातो रातो छ, यो स्कुल हो भने धप खोलाको भन्छ। ल हामी आउँदैछौँ। ल यो स्पेसल अब नियर बाई हामी लापोखरा पोखरा हो नि त, लापोखरा बराथानको नजिक आउँदैछौँ। यहाँ पनि एकदमै ठुलो देवलीको मेलाको देवलीमा एकदमै ठुलो यो अर्घाखाँचीकै संसारे देवली भन्छ, त्यसको लागि यो ठाउँमा लाग्छ। तर यो कुनै मङ्सिरको छेकातिर हो भने एक साल बिराएर लाग्ने काम गर्छ। ल हामी अहिले आएको छौँ ठ्याक्कै लापोखरा। यतापट्टि अर्घाखाँची हो भने यतापट्टि चाहिँ प्युठान पर्छ। यही सिउदे रोड हुँदै आएको थियौँ हामी। यत्न नेर छ, यत्न यो बर्राबोट हुँदै तल सिउते हुँदै दोहाई हुँदै कुणार खोलादेखि माथि आएको। अब यत्नबाट चाहिँ यताको दृश्य पनि देख्न पाइयो, यताको दृश्य पनि देख्न पाइयो। यहाँदेखि अब यस्ता घरहरूको पनि छन्। हामी पहाडतिरको घर चाहिँ यहाँ पर्स गरेर रहेछ यता माथि हो नि त, ऊ त्यहाँ थानो पनि एकदम पर्स गरेर रहेछ। कुकुरले पनि एकदमै भुकेर स्वागत गरे जस्तो छ। ल आउनुभयो भने होला। यो रोड हुँदै तल्लो अघि हो नि त, यो बाटो चाहिँ एकदम राम्रो खनेकै हो।
अर्घाखाँचीमा त छ कि विकास।
टोपबहादुर रायमाझीको then हो गरे। ल अब हामी ठ्याक्कै लोकेसन यो दृश्य एकदमै राम्रो छ, अगाडिपट्टि देख्न सक्नुहुनेछ। यस्ता डाँडाकाँडा हेर्दै यो सामनी गाउँको नजिकको यो इतनानिर स्कुल छ। यस्ता धेरै छन् है, यहाँ घुम्नको लागि पनि आउन सक्नुहुनेछ धेरै टाढा टाढाबाट। एकदम ऊ त पिपल नेटा ठ्याक्कै यो अर्घाखाँचीको पिपल नेटा यत्नानिर पर्यो। यो यत्न चिनको सेतो सेतोदेखि यो पिपल नेटा यहाँ तल्लो राजुमी छ तर देखिएको छैन त्यति साह्रै। त यो चाहिँ इलाका ल पहाडमा पनि नेचुरल हिरन, मृग, टाइगर, लायन सबकुछ भएको यो जङ्गल हो, हाम्रो सामुदायिक वन हो। यहाँदेखि ल अलिकति हामी अब नजिक हामी दाइँ हाल्ने भन्छ। पहिला उस टाइममा जमानामा तलदेखि खेतदेखि ल्याएर कुनै टाइममा दाइँ हालेको हुनाले लोकेसनको नामै दाइँ हाल्ने भनेर रहेको छ। तल्लो साइडमा देख्नुहुन्छ यो पुरा यिनी एकदम राम्रो छ है, यो पुरा जङ्गल हो सल्लोको। यो अगाडिपट्टि तलदेखि माथिसम्म। ल यहाँदेखि हामी अगाडिपट्टि बढ्दै नै छौँ। यस्तो रमणीय यत्तिको वातावरण हामीले देख्न कोही पनि पाउने छैनौँ। हामी सहरदेखि सहर, सहरदेखि सहर, गाउँसम्मको यात्रा मात्रै। तर आजको चाहिँ खासमा लोकेसन धेरै नै बेग्लै भएको हुनाले स्पेसल यहाँबाट दिन प्रतिदिन तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। यो डे प्रतिदिन यहाँबाट हामी सञ्चालन आइराख्ने नै गाडी हो सायद। ल यो पुरानो रोड हो, यहाँ आउँदैछ। ल अहिले ठ्याक्कै यो दायाँलीको लोकेसनमा छौँ हामी। ल यतापट्टि प्युठान, यतापट्टि अर्घाँची, यो पनि सेम सेम छ। अर्घाँची र प्युठानको सिमाना हुँदै यो गाडी लिएर यो हाइवे रोड हो। यो चाहिँ मिनिमम 6 मिटरको रोड छ कि 8 को छ, जे जति भए पनि छ। यहाँबाट यो ठ्याक्कै यतापट्टि मोरुङ देखियो भने मोरुङको कुडुले यो चाची हुँदै यहाँदेखि अगाडि छ यो रोड। यो रोड हुँदै हामी गइरहेका छौँ है। सर ल यो रोड हामी भर्खरै केलाई छोडिदियो, दैयालीलाई छोड्दै हुटिङ चलिरहेको छ। एकदम वातावरण हेरौँ, वातावरण यस्तो खतरनाक छ। यहाँदेखि तलसम्म अगाडिको एकदमै रमणीय छ है। ल हामी भर्खरै दैयालीलाई छोडेर अब लोकेसन, लास्ट लोकेसन ठ्याक्कै भन्नुपर्दाखेरि सिउडेनीमा आइपुगेका छौँ। यो केही समयपछि यतातिर एकजना हाम्रो खुबै हुनुहुन्छ भने एकदम रमाइलो हुन्छ। अहिले जाँदाखेरि उहाँहरूलाई पनि लगेर आउनु आउनु नाच्न पर्छ पल्तिर गएर। ल एकदमै खतरनाक छ है रोड चाहिँ, हामी डेन्जर डेन्जर रोड हो, तर पनि हामी डराउने वाला छैनौँ। यत्तिको रोडमा त ल्याइयो त नि। ल अगाडिपट्टि हामी लगभग लगभग स्टेसन आइसकेको छ। हाम्रो गन्तव्य नजिकै छ हाम्रो, अब नजिकभन्दा नजिकै आइसकेका छौँ। यो आयो लोकेसन। ल लास्ट लोकेसन हामी आइसकेका छौँ सिउडेनी। अब एकदम सिउडेनीमा एकदम अहिलेसम्म हामी स्पेसल गाडी ल्याएर आएका छौँ। यो हो सिउडेनी है, सबै दृश्य पारिपट्टि। ल लोकेसन एकदमै राम्रो र रमणीय छ एकदमै। अब सिउडेनीमा पनि आइसकेका छौँ भने ल अब थोरै थोरै, धेरै छैन, थोरै मात्रामा अलिकति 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 ल अलिकतिमा आयो। ल सिउडेनी लास्ट है। यहाँ घुम्ने ठाउँ पो छ कि छैन? सिमेदिराली जाने बाटो छ कि छैन? सिमेदिराली जाने बाटो छ कि छैन? सिमेदिराली अलि पल्तिर छ कि घुम्ने ठाउँ? पर छैन।
अलि मात्र गएपछि यहाँले आइपुग्छ कि।
ल ल झरेर ल सबैजना एकछिन झरेर पानी खाने। लास्ट स्टेसन। ल यहाँदेखि भोलिबाट रोज यही नम्बर लाग्नेछ जुम्रीसम्मको लागि। प्युठान बागदुला खलङ्गा चुवाहाटी हुँदै सिउते हुँदै तल्ला सिउते रोड हुँदै। ल फोटो नआएको हो भने आएको भने पनि यहाँ लास्टमा आएर यहाँ पानी सानी खाने ठाउँ पनि थुप्रो छ। ल गाडीबाट एकदमै ओर्लिने कार्यक्रम जारी नै छ। यतातिर छ कि कतातिर छ दोकान छ। ल स्टेसन यो छ है हाम्रो लास्ट।
पतै भएन यहाँ
पतै भएन हाम्रो राजु मास्टर यतातिर छन् भने यतातिर। ल है एकदम ल है खै सिउडेनी आएको पतै भएन क्या।
लाइक छ है।
ल बर्राटाका टोलीहरू सबै आउन पतै भएन। हाम्रो यतातिर चाहिँ मोहन साउ गाडीको ओनर यतातिर हुनुहुन्छ भने एकदमै बधाई छ यहाँसम्म गाडी ल्याउनु भएकोमा।
ल ए पछाडि हट्नु होला एकछिन।
ल ल एकैछिन ल टोली पछाडि हट्नु। हाम्रो गुरुजी यतातिर हुनुहुन्छ भने ल पछाडि हटाऊ भनेको अगाडि अगाडि नै छन्। ल गाडी यहाँबाट मोडेर अब उतैतिर जाने हो अहिलेको ठ्याक्क लोकेसन। ल यहाँको मान्छेलाई ल ल भोलि कतातिर छन् मान्छे भन्न पर्यो। भोलिदेखि यहाँबाट यही नम्बर लाग्छ है सधैँभरि, चुहाटी कुडार खलङ्गा हुँदै जुम्रीसम्म यो नम्बर। यहाँको मान्छेलाई ल यति चाहिँ
दाइ मलाई देख्नु कि high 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 high
high high गर्ने मान्छे हो। ल गाडी मोटिँदैछ, एकछिनपछि हामी जाने तर्खरमा छँदैछौँ। ल यो छ है।
यता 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 ए नाचेको के
खोइ खोइ ल बिना गीतमा भयो भने नाच्ने, एउटा गाना म्युजिक हालिदिउँ ल। गाना गाएर भयो भने नाच्न पर्यो गरे।
लेखबाट यत्नै कराएको सुनेको थिएँ।
ल आएको बेलामा देख्यो होला। ल गाडी चाहिँ पार्किङ भइसक्यो। ल मोहन साउ, दुई शब्द यहाँका जनताहरू जति पनि जान छन् उहाँको लागि केही शब्दहरू सेवा सुविधाको बारेमा।
मैले अब यहाँ जनताको सुविधाको लागि मैले चाहिँ अब आजदेखि गाडी हालेको छु होइन। अब त्यही हो
कहाँदेखि कहाँसम्म रुटको?
तपाईँको अब यहाँदेखि खलङ्गा बागदुला हुँदै जुम्री
जुम्री सिउँतेको तल्लो रोड है।
तल्लो रोड।
ल एकदम सबैले लाभ ल्याइदिनु होला हाम्रो साउजी। बाँकी गीतबाट ल सुरु हुने नै छ। ल थप हुँदैछ यतातिरबाट नि। कस्तो कस्तो महसुस भइसक्यो? ल कस्तो महसुस भइरहेको छ यहाँसम्म गाडी आएको हुनाले?
यहाँ सिउडेनीसम्म गाडी ल्याइदिएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई है।
एकदम खुसियाली खुसियाली।
हाम्रो यहाँसम्म गाडी ल्याइदिनु भएको छ, सर्वप्रथम गाडी ल्याउनु भने उहाँ हो है।
एकदम
त्यहाँभन्दा त अरू के भन्नु सर है।
ल
हामीलाई धेरै खुसी लागेको छ, अत्यन्तै खुसी छौँ।
एक अत्यन्तै। यतातिर कस्तो लागिरहेको छ?
ताली जाओस्।
एकदम एकदम खुसी लाग्छ, खुसी एकदम।
ल एकदम ल ए डेकसेक भएन अलिकति है। ल एकदमै तपाईँको ठाउँमा हामीले गाडी ल्याएर आइसकेका छौँ। यो भोलिदेखि कहाँसम्म जान्छ भनेपछि सिउँतेको तल्लो रोड हुँदै कुडार, चुवाहाटी अनि खलङ्गा अनि बागदुला बिजुवार हुँदै जुम्रीसम्मको लागि यो गाडी तपाईँको यहाँबाट लाग्छ है नम्बर सिउडेनीबाट। ल एकदमै तपाईँको लागि सेवा सुविधा। यहाँ हाम्रो गाडी ल्याउने नम्बर साउ चाहिँ उहाँ हुनुहुन्छ। ल एकैछिनपछि कुराकानी गर्दै गरौँ न। यहाँका जनताहरू तपाईँहरू यसो भेलासेला भइदिनुहुन्थ्यो कि एकछिन। ल अर्घाँचीको लास्ट ठाउँदेखि है। ल बाँकी त ल स्टेसन हो यही हो। सब पछाडि सामान हाल्न मिल्यो हेर्नुहोस्, चामल सामल कट्टा सट्टा मगाउनको लागि, अगाडिपट्टि दोकान सोकान राख्नको लागि पनि एकदम राम्रो उपयुक्त छ है। ठ्याक्कै अब हामी यहाँदेखि वापस भइसकेका छौँ। टोलीहरू आइसक्नु भएको छ सबै। धेरै टाइम 1 घन्टा मिनिमम बस्यो। बाँकी भिडियोको हामीले धेरै धेरै लामो चाहिँ गराउन चाहेनौँ। यो मिनिमम पनि 1, 2, 3 घन्टाको भिडियो भइसकेको छ। यसलाई एडिटिङ गर्दाखेरि यताउति गर्दाखेरि कट कट गर्दाखेरि थोरै नै हुन्छ। बाँकी नेक्स्ट भिडियो मिल्दै गरौँला। जब तकको लागि बाई बाई।